कार्यक्रम समय सन्दर्भबाट एलिनाको नमस्कार। रेडियो काबेली 95.8 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक र जनसरकारका विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्ने गर्दछौँ। तपाईँले हाम्रा सम्पूर्ण सेवा radiokaveli.com साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आज पनि म फरक विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा भने म राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले के कस्ता अभियानहरू सञ्चालन गरिरहेको छ, पार्टीको ताप्लेजुङ जिल्लामा कस्तो अवस्था रहेको छ लगायत विषयवस्तुमाथि रहेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका जिल्ला सभापति ईन्जिनियर वीरेन्द्र श्रेष्ठसँग कुराकानी गर्नेछु। श्रेष्ठजी, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। सबैभन्दा पहिले कुरा गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तेस्रो स्थापना दिवसको अवसर पारेर असार 7 गतेबाट हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। यो हस्ताक्षर अभियान सञ्चालन गर्नुको उद्देश्य चाहिँ खास के हो?
अहिलेको मौजदात नेपाल सरकारले जुन चाहिँ राजनीतिक प्रतिशोधको रूपमा हाम्रो श्रद्धेय पार्टी सभापति चाहिँ रवि लामिछानेज्यूलाई जब चाहिँ यो नगरेकै कामको खातिर चाहिँ उनीहरूले जुन जेल चलान अहिले पूर्वपक्षको लागि लगेको छ र पूर्वपक्षको लागि थुनामा राखेको पनि महिनौ दिन तीन महिना बितिसक्दाखेरि पनि अहिलेसम्म कुनै त्यो पूर्वपक्षको कुनै एक्टिभिटिजहरूमा नगरिकन राखिरहेकोले गर्दाखेरि चाहिँ अब यो चाहिँ राजनीतिक प्रतिशोध नै हो भन्ने खालको चाहिँ अब आम जनताको पनि पोलिङ बुझ्नको लागि चाहिँ खास हामीले यो चाहिँ अभियान सञ्चालन गरिरहेको।
यो अभियान अहिले कहाँ पुग्यो? हाम्रो ताप्लेजुङ जिल्लाको अवस्था के छ?
यो अभियान चाहिँ अब देशव्यापी रूपमा चाहिँ अहिले करिब 30 लाख प्लसमा चाहिँ नागरिकले चाहिँ अहिले यसमा अभियानमा समावेश भइसकेका छन् र जिल्लामा चाहिँ हामीले अस्ति यहाँ 2 हप्ता अगाडि चाहिँ 2 दिन जस्तो सञ्चालन गरेका थियौँ। त्योभन्दा पछाडि खासै अहिले केही पनि गरेका छैन र अब हामी यही 19 गतेदेखि चाहिँ हामी गाउँ गाउँको हाट बजारहरू र मुख्य बजार केन्द्रित ठाउँहरूमा गएर चाहिँ हामी चाहिँ हस्ताक्षर अभियान सङ्कलन गर्ने कार्यक्रममा जाँदैछौँ हामी।
त्यसकै लागि हजुर अहिले ताप्लेजुङ आउनुभएको हो?
त्यो मात्रै होइन, मेरो चाहिँ नियमित भिजिट पनि हो, यो चाहिँ जुन पार्टीको नियमित भिजिट पनि छ र अहिले हामी सङ्गठन विस्तार, अब हाम्रो चाहिँ पार्टीको महाधिवेशन हुँदैछ, त्यसको लागि चाहिँ अहिले हामीले चाहिँ अधिवेशनका कार्यक्रमहरू छन्, वडा अधिवेशनको कार्यक्रमहरू सम्पन्न गर्नु छ, गाउँपालिकाको अधिवेशन, नगरपालिकाको अधिवेशन, जिल्ला समितिको अधिवेशन, यी यावत कार्यक्रमहरू छन्।
तपाईँले भन्नुभयो अहिले देशभरसम्म 30 लाख प्लस मानिसहरूले चाहिँ हस्ताक्षर अभियानमा उहाँले संलग्नता जनाउनु भएको छ, अझ भनौँ उहाँले हस्ताक्षर गरिसक्नु भएको छ।
हजुर,
त्यति जनसङ्ख्याले हस्ताक्षर गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ त्यो हस्ताक्षरलाई?
अब अहिले यो चाहिँ मैले अलिकति मेटेरियल कुरा गरेँ तपाईँलाई। म देउमाई नगरपालिकाको चाहिँ सङ्घीय क्षेत्र नम्बर 2 को चाहिँ निर्वाचनमा जाँदाखेरि चाहिँ त्यहाँ म देउमाई नगरपालिकाको चुनावी अभियानको कमान्डरको रूपमा गएको थिएँ र त्यहाँ जाँदाखेरि चाहिँ मैले त्यहाँका आम नागरिकहरूलाई सोधेको थिएँ। म चाहिँ एज ए कमान्डरको हिसाबले गएर चाहिँ मैले चाहिँ त्यहाँको पोलिङ गर्दाखेरि सोधेको थिएँ, तपाईँले घन्टी चिन्ह चिन्नु भएको छ भनेर सोधेको थिएँ। उहाँहरूले छैन भन्नुभएको थियो, धेरैले। अनि त्यसो भए चुनाव चिन्ह थाहा छैन तपाईँहरूलाई भन्दाखेरि थाहा छ, घाम थाहा छ, रुख थाहा छ, हलो थाहा छ, त्यो हँसिया थाहा छ भनेर चाहिँ भन्नुभएको थियो उहाँहरूले, होइन। अब चाहिँ त्यो पछाडि मैले चाहिँ तपाईँले रवि लामिछानेलाई चिन्नु भएको छ भनेर सोधेको थिएँ, होइन। र त्यति बेर उहाँहरूले भन्नुभएको थियो मैले रवि लामिछानेलाई चिन्दैन भन्ने मान्छेको सङ्ख्या पनि पर्याप्त मात्रा, ठुलै मात्रामा थियो। अनि नेताहरू को को चिन्नुहुन्छ भन्दा अब केपी ओली, शेरबहादुर, तपाईँको चाहिँ प्रचण्ड लगायतका मान्छेहरूलाई चिन्छु भन्ने खालको कुराहरू आम उहाँहरूकोले भन्नुभएको थियो। त्यो पछाडि लगत्तै पछि हामी चाहिँ यो स्थानीय निर्वाचनको सिकैचामा उपनिर्वाचनको सवालमा फेरि त्यही गाउँमा फेरि त्यही सिकैचाको चुनावी अभियानमा पुगेका थिएँ र त्यहाँ सोद्धाखेरि चाहिँ पब्लिकले चाहिँ त्यति बेर चाहिँ हाम्रो पार्टी सभापतिलाई चाहिँ हिरासतमा लिइएको थियो सहकारीको अभियानको सिलसिलामा, यही सहकारीको ठगीको सिलसिलामा चाहिँ उनीहरूले हिरासतमा लिएको थियो र मैले चाहिँ सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ घन्टी चुनाव चिन्ह पनि थाहा छ, रवि लामिछानेलाई पनि चिनेका छौँ आम, होइन? किनभने तपाईँको चाहिँ इलामको क्षेत्र नम्बर 2 भन्दा त हाम्रो श्रीजङ्गाको पनि उता कुनामा सिकैचा भनेको त अलिक कुनै क्षेत्र हो नि त। त्यो भएकोले अब त्यहाँ चाहिँ सबैले म चाहिँ सिकैचाको 90% घरमा पुगेको थिएँ र सोद्धाखेरि उहाँले चिनेका छौँ भन्ने खालको कुराहरू आयो। र अहिले बिचमा आउँदाखेरि चाहिँ यो मुख्य ठगहरू चाहिँ सरकारको कुर्सीमा बसिराख्ने, ठगको नाइके चाहिँ प्रधानमन्त्री भएर बस्ने र यो देशमा व्यथिति भयो, भ्रष्टाचार भयो, कुशासन भयो भनेर आवाज उठाउने मान्छे चाहिँ जेलमा बस्नुपर्ने भन्ने खालको आम नागरिकको बुझाइ भएकै कारणले गर्दाखेरि चाहिँ जम्मा 11,29,000 मत मात्रै समानुपातिक मत ल्याएको चाहिँ देशव्यापी रूपमा 11,29,000 मत मात्रै ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले झनै झनै 35-40 दिनको अन्तरालमा 30 लाख प्लस भने अहिले त 35 लाखकै रेन्जमा छ अहिले हाम्रो चाहिँ हस्ताक्षरको चाहिँ तपाईँको चाहिँ यो जुन हस्ताक्षरमा सहभागी हुनुभएको नागरिकको सङ्ख्या।
रासोपाले
र यसले चाहिँ समग्रतामा पुरानो दलप्रतिको, पुरानो दलको जुन अहिले शासन पद्धति, भ्रष्टाचारको चाहिँ र जुन समग्रताको जुन अर्कमन्यताको चाहिँ विरोध गरे हुन् यो जनताले।
पुराना दल प्रतिको वितृष्णा पनि उहाँहरूले जो प्रस्तुत त्यो रूपमा हेर्नुभएको छ।
वितृष्णा, हजुर, वितृष्णा कोखे हो, देखा हो, होइन? र अहिले आएर चाहिँ सबैले सामाजिक सञ्जाल प्रयोग गर्ने मान्छेहरूले देखिरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कार्यालयमा आएर काङ्ग्रेसको क्रियाशील तपाईँको चाहिँ होल टाइमर सदस्यताको जो जुन आफ्नो सदस्यता कार्ड चाहिँ च्यातेको, आफ्नो चाहिँ आफ्नो पदहरू सबै त्यागेर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश भएर हस्ताक्षर कार्यक्रममा आफै कमान्डिङ गरेर हिँड्नुभएका धेरै मान्छेहरू यङस्टरदेखि लिएर तपाईँको चाहिँ ज्येष्ठ नागरिकहरूसँग पनि आजित भएर यो चाहिँ रासोपालाई अन्तिम विकल्पको रूपमा लिएर अहिले हिँडिरहनु भएको अवस्था छ।
ताप्लेजुङ जिल्लाको तपाईँ सभापति भइरहँदाखेरि जिल्लाकै अवस्थाको कुरा गरौँ। हाम्रो जिल्लामा चाहिँ रासोपाको सङ्गठनको अवस्था चाहिँ कस्तो छ?
अहिले चाहिँ ट्रुली स्पिक गर्नुपर्दाखेरि साङ्गठनिक सदस्यको हिसाबले हिमाली पहाडी जिल्लामा ताप्लेजुङ स्ट्रङ जिल्ला हो, होइन? यसमा विभिन्न पक्षहरू होलान्, तर हामी चाहिँ वान अफ the strong जिल्ला चाहिँ ताप्लेजुङ हो, होइन? अहिले चाहिँ हाम्रो 5वटा पालिका चाहिँ अधिवेशनको लागि योग्य भइसकेको छ, इन्क्लुडिङ तपाईँको चाहिँ फुङलिङ, होइन? अधिवेशन गर्नको लागि योग्य भएको छ। हाम्रो इन्टरनल जुन पार्टीको क्राइटेरिया छ त्यो क्राइटेरिया मिट गरिसकेका छन् र अरू 4वटा पालिका चाहिँ अहिले हामी चाहिँ ग्रोइङ फेजमा छौँ, होइन? र 5वटा जस्तो श्रीजङ्गा, सिरिङबा, पाथिभरा याङरक, फुङलिङ र मिकोखोला
पाँचवटा कुन कुन पालिका हो? यी चाहिँ अधिवेशन गर्नलाई योग्य भइसक्यो।
अधिवेशन गर्नको लागि योग्य भइसकेका छन्।
जस तपाईँहरूको जुन पार्टीको विधान छ त्यो विधानलाई मिट गरिसक्यो।
विधानलाई मिट गरिसकेको छ।
अन्य पालिकामा चाहिँ अवस्था?
अन्य पालिकामा चाहिँ कुनैमा दुईटा, कुनैमा एउटा वडाहरू चाहिँ तपाईँको चाहिँ हाम्रो जस्तो मिनिमम 21 सदस्य भनेको छ, त्यो पुगेको छ।
अब मिसन 84को कुरा गरौँ होइन, तपाईँ आफै पनि उम्मेदवार उठ्ने हो कि भन्ने धेरैलाई चासो पनि छ होइन, र पार्टीको कुरा गरौँ अनि तपाईँको पनि कुरा गरौँ।
हजुर हजुर।
मिसन 84मा चाहिँ रासोपाको कस्तो मिसन रहेको छ?
मिसन 84मा अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब अहिले मैले यतिकै अब भने भन्दाखेरि अब कस्तो चाहिँ तपाईँको चाहिँ अब वीरेन्द्रले आएर चाहिँ काबेली रेडियोमा आएर बिगसट कुरा गर्यो भन्ला, होइन? तर जसरी 2064 सालमा माओवादीको एकदम हाई पोजिसनमा जुन मत आएको थियो त्योभन्दा धेरै माथि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था पुगिसकेको आजै छ,
त्यसको आधार चाहिँ के?
आजै छ, आजै। त्यसको आधार के हो भनेदेखि होइन, त्यसको आधार के हो भनेदेखि अहिले समग्रतामा जस्तो अहिले हामी ताप्लेजुङमा बसेको मान्छेले हामीले चाहिँ कस्तो छ भने गाउँघरमा हाम्रो जुन ताप्लेजुङको जुन चाहिँ मान्छेहरूलाई चाहिँ जुन एउटा लोकतन्त्र भनेका छौँ, प्रजातन्त्र आए तापनि ताप्लेजुङमा प्रजातन्त्र आएको थिएन, साँच्चै भन्ने हो भने, होइन?
यो हस्ताक्षर अभियान हो, त्यसको आधार?
प्रजातन्त्र आयो देशमा, तर प्रजातन्त्र त ताप्लेजुङमा थिएन। हेर्नुहोस्, एउटा पार्टीले अर्को पार्टीलाई निषेध गरिरहेको थियो, निषेधको राजनीति चलिरहेको थियो, होइन? अब यो बिचमा चाहिँ अब अहिले लोकतन्त्र आयो भन्छन्, तपाईँको चाहिँ होइन, लोकतन्त्र आएको हो देशमा होइन, तर लोकतन्त्र साँच्चैको लोकतन्त्र चाहिँ सबैलाई आएको छ कि छैन भन्ने खालको विषय फेरि यो ठुलो लामो चर्चाको विषय हुन्छ। तर आफूले मन पराएको चिजलाई मैले मन पराएँ भनेर खुलेर सपोर्ट गर्न सकिने स्थिति पनि छैन। हेर्नुहोस्, अहिले एउटा सानो चाहिँ तपाईँको चाहिँ ओडामा केही कार्यक्रम हुन दिँदैनन्, यहाँ केही सपोर्ट हुन दिँदैनन्, मान्छेले त्यो भएर खुल्न सकेका छैनन् ताप्लेजुङमा। हेर्नुहोस् होइन, म त एज ए ताप्लेजुङको पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको कमान्डर भएको हिसाबले मलाई धेरै साथीभाइहरूको गुनासो होइन, रोदनका कुराहरू र सबै अन्तर्मनका कुराहरू मैले सुनिरहेको हुन्छु होइन। मलाई नभन्नुहोस्, मैले तपाईँहरूलाई हामीले सपोर्ट गर्छौँ, आर्थिक भौतिक सबै सपोर्ट गर्छौँ हामी तपाईँहरूलाई, तर बाहिर चाहिँ नखुलिदिनु नभनिदिनु होला होइन। त्यो सङ्ख्याहरू ताप्लेजुङमा मलाई त्यसरी भन्ने साथीभाइको सङ्ख्या यहाँ यो खास कारण के हो भने एमाले काङ्ग्रेस र माओवादीहरूको जुन एक किसिमको जुन राज्य सत्ताप्रतिको जुन ताण्डव नृत्य भयो नि होइन, अर्कमण्यता भनौँ न, त्यसकै तपाईँको प्रतिफल हो यो।
त्यो चाहिँ के रहेछ खास कारण? उसलाई चाहिँ रासोपाको सदस्यता लिए
राष्ट्रिय स्वतन्त्र पार्टी होप हो, एउटा आशा हो।
सदस्यता लियो भने चाहिँ उहाँहरूलाई पार्टीले प्लस छिमेकीले अथवा अरूले बहिष्कार गर्छन् भन्ने हिसाबले नखोल्नु भएको हो कि?
नखोलेको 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 त्यही अवस्था त्यही छ नि अहिले गाउँमा।
त्यसलाई चिर्न चाहिँ के गर्नु पर्ला?
चिर्न त अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब चाहिँ अहिलेको अवस्थामा त अब हामी त त्यो अवस्थामा अहिले केही पनि गर्न सकिने स्थिति छैन अहिले होइन।
तर स्वयं लाग्ने मान्छे पनि त म पार्टीको को हो भनिसकेपछि त लाग्नु पर्यो नि त, डराएर भएर भएन नि त।
होइन हामी अब होइन, अब होइन डराएर भयो भन्दाखेरि पनि त हामी मै जतिको मान्छेले पनि तपाईँको चाहिँ 2079 सालमा हामीले पनि त राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्लान् भन्ने त थाहा थिएन नि त ताप्लेजुङमा। तर 976 जनाले त समानुपातिकमा भोट हालेका रहेछन् त, हेर्नुहोस् होइन। हामी त्यति बेला साँच्चैकै जागेको भए त दसौँ हजार मत आउने रहेछ नि त होइन, साँच्चैकै जागेको भएदेखि हेर्नुहोस् है। त्यो भएर जनतालाई यो अहिले भइरहेको चाहिँ विषयसँग एकदमै तपाईँको चाहिँ असन्तुष्टि छ एक, र रवि लामिछानेले त्यस्तो चाहिँ कुनै गल्ती गरेको रहेनछ, फटाहरू चाहिँ त्यो सत्तामा बसेर
असन्तुष्टि छ। त गरेको थियो या थिएन भन्ने आधार के त?
गरेको थियो थिएन, गरेको भएको भए त प्रमाण यस्तो छ भनेर चाहिँ गगनजी जतिको मान्छेले ती पेस गरेको चिजहरू, हल्ला गरेको चिजहरू त देखाउनु पर्थ्यो नि त। खोइ त देखियो त अहिलेसम्म, देखियो त?
ती आधारमा चाहिँ होइन भन्ने,
पूर्वपक्षको लागि थुनामा राखेको पनि 100 दिन बित्न आँटिसक्यो, बितिसक्यो ल, खोइ त देखियो त? देखिएन नि, कहीँ केही देखिएन नि त होइन।
त्यस आधारमा रवि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने तपाईँको धारणा।
निर्दोष हामी त कन्फर्मै हो नि निर्दोष छन् भनेर हो नि
अब निर्दोष हो भन्ने तपाईँहरूलाई कन्फर्म छ, उहाँलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। यस अवस्थामा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले अब?
होइन। यो त यस्तो छ नि, यो यस्ता घटनाहरू संसारमा रवि लामिछानेप्रति मात्रै भएको होइन, अरू पनि धेरै शिकार भएका छन् यसमा होइन। भीमसेन थापालाई पनि त्यही गरे हो नि त, सबभन्दा ठुलो उदाहरण त त्यही छ, हाम्रो इतिहासै छ नि भीमसेन थापा होइन। जब उनले आत्महत्या गरे र उनी मरेपछि तपाईँको चाहिँ ए उहाँ त होइन रहेछ भनेर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय विभूति घोषणा गरिदिए हेर्नुहोस् होइन। राम्रो मान्छे मरेपछि त यहाँ त मरेपछि त जे पनि जय जयकार गरिहाल्छ नि यहाँ जसले पनि होइन। त्यो भएर यो संस्कार कसरी हुन्छ, फटाहरूले राम्रोलाई पतन गराएर सकेर होइन जहिले पनि नराम्रोको दबदबा चलाइराख्ने भन्ने खालको विषय छ। यसमा अब गर्ने त एउटा दलले के गर्न सक्छ, यो देशका मालिक भनेको जनता हुन्, जनता जाग्नुपर्छ, त्यति मात्रै हो। जनता जाग्ने एउटै मात्रै उपाय भनेको त अब हामी त सबै उफ्रिनुहोस् आउनुहोस् यहाँ आन्दोलन गरौँ, तोडफोड गरौँ, ढुङ्गा हानौँ भन्नु सक्दैनौँ। अब निर्वाचन आउँछ, निर्वाचनको दिन चाहिँ हामीले घन्टीमा भोट हालेर यिनीहरूलाई सजाय दिने हो, त्यति हो।
त्यो भन्नुहुन्छ। अघि हामी मिसन 84को कुरा गर्दै थियौँ होइन, पार्टीको विषयमाथि त कुराकानी गऱ्यौँ, अब तपाईँको उम्मेदवारीको पनि थोरै कुराकानी गरौँ होइन, किन भन्दा धेरैजनालाई चासो पनि छ।
हजुर।
वीरेन्द्र श्रेष्ठ रासपाको सभापति भएर जिल्लामा राजनीतिमा आउनुभयो, तपाईँ त आफैमा इन्जिनियर मान्छे, सोसल क्षेत्रमा काम गरिराख्नु भएको मान्छे, यो क्षेत्रमा आइसके पछाडि चाहिँ उहाँ पनि अब राजनीतिमा प्रवेश गरिसके पछाडि चाहिँ 84को चुनावमा उम्मेदवार बन्ने होला भन्ने धेरैजनालाई आशा छ, धेरैजनाले चासोका रूपमा हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब आम नागरिकहरूले ताप्लेजुङका श्रद्धेय मलाई चिन्ने सबैले त्यो अपेक्षा राख्नु अब कतिसम्म स्वाभाविक हो र जायज हो, त्यो चाहिँ कस्तो भने समयले बताउला होइन। ठिकै हो। कस्तो भने अब म चाहिँ सामान्यतया भन्ने भएदेखि म 29 वर्ष भयो इन्जिनियर भएको होइन, 24 वर्ष भयो एक्जिक्युटिभ लेभलमा गएर काम गरेको होइन। मसँग चाहिँ प्रशस्तै काम गरेको र सफल काम गरेको अनुभवहरू पनि छन् होइन। त्यो भएर आएर राम्रो काम गरिदिन्छ होला, एउटा निष्ठापूर्वक काम गरिदिन्छ होला भन्ने खालको अपेक्षा राख्नु स्वाभाविकता हो। तर मैले आफू डिसिजन गर्ने विषय पनि होइन एक होइन। र वीरेन्द्र श्रेष्ठ भनेको चाहिँ मान्छेलाई मलाई चिन्ने मान्छेहरू सबैले चिन्नुहुन्छ। म चाहिँ इभन साँच्चै भन्ने हो भने जिल्ला सभापति पनि म हुनु नपरे हुन्थ्यो र पार्टीलाई चाहिँ कोही मान्छेलाई अगाडि राखेर ब्याक साइडमा बसेर सपोर्ट गर्नु पाए हुन्थ्यो भन्ने खालको चाहिँ म चाहिँ विषयको मान्छे हो, म पद लोलुप्त मान्छे होइन होइन। र
पदको लागि त धेरैजनाले कुर्सी थानाथान गर्छन् नि।
त्यो म होइन, ढुक्क भयो भने चाहिँ त्यो चाहिँ होइन। यो रेडियोबाट भनेको र यति काटेर सबैले राखेर भोलिपर्सि त्यही चिजले मलाई टाउकैमा हाने पनि भइहाल्छ होइन। म त्यस्तो मान्छे होइन, एउटा कुरा त्यो। तर अब भोलि जिल्लाको साँच्चैकै चाहिँ जिल्लाले मलाई खोज्यो होइन, केही विषयमा खोजी पनि रहेको होला, मलाई धेरै मन पराउने मान्छेहरू पनि यहाँ छन् होइन, खोजिरहेको पनि होला। र त्योभन्दा पनि ठुलो कुरो अब पार्टीले अब चाहिँ अब जिल्लाले नै सबै पब्लिकले नै सबैले खोजे भनेदेखि त यो त किनभने अब हाम्रो त तल अब पोलिङबाट जाने हो हामी चाहिँ होइन, जिल्लामा पोलिङबाट जाने हो। ताप्लेजुङका राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ का सदस्यहरूले पोलिङ गरेपछि त्यो चाहिँ हाम्रो अन्तिम निर्णय नै त्यही हुन्छ होइन, करिब करिब त्यसको ठुलो माग छ। योपालि चाहिँ हामीहरूको अहिले रूपन्देहीमा पनि त्यो सिस्टमहरू लागू गरेको छ होइन। अरू क्वालिफिकेसनहरू मेरो पनि जति पुगिहाल्छ पार्टीको लागि होइन, पार्टीको योगदान, मेरो योग्यता, क्षमता, मेरो काम गरेका सबै चिजहरू मेरो इनफ छ होइन। त्यो भएर एउटा क्यान्डिडेट चाहिँ म पनि बन्न सकौँला, तर अब पार्टीले त्यसलाई अब के कसरी हेर्छ भन्ने खालको कुरा पनि हुन्छ भोलि होइन, जनताले कसरी हेर्छन् भन्ने खालको कुराहरू पनि हो।
पार्टीले र जनताले कसरी हेर्नुहुन्छ भन्ने।
तर मेरो चाहिँ ट्रुली भन्ने भएदेखि म चाहिँ यही ठाउँको अरू साथीभाइहरू अझै म त किनभने म त एउटा इन्जिनियर मान्छे, इन्जिनियरिङ पेसामा लागेर हिँडिरहेको मान्छे, म चाहिँ आफ्नै पेसाले चाहिँ यो देश समृद्धिको एउटा बाटोमा चाहिँ हिँड्नुपर्छ भनेर हिँडेको मान्छे हो म। तर काङ्ग्रेस, एमाले र माओवादीले चाहिँ देश अब चाहिँ पटक्कै बनाउँदैनन् र यो चिज चाहिँ बिथोल्नुपर्छ वीरेन्द्र श्रेष्ठ भन्ने खालको चाहिँ अत्यन्तै डिटरमाइन भएर लागेको मान्छे हो म होइन। र बिथोल्ने मान्छे मात्रै हो म चाहिँ यो चिजमा होइन, बिथोल्ने मान्छे हो म होइन। तर मलाई चाहिँ ट्रुली भन्नुपर्दाखेरि म आफै उठाउँ, म आफै त्यो चाहिँ काम गरौँ भन्ने खालको पनि चिज छैन मलाई होइन,
म आफै पदमा पुग्नुपर्छ, मलाई हुनैपर्छ भन्ने छैन।
छैन होइन। र तपाईँलाई यो सन्दर्भमा के गर्छस् दाइ भन्ने खालको जस्तो हिसाबले कुरा गर्दाखेरि मलाई चाहिँ अलिकति रहर चाहिँ कस्तो भने म चाहिँ आफू अहिलेसम्म 23-24 वर्ष एक्जिक्युटिभ लेभलमा गएर प्रोजेक्टको म्यानेजमेन्ट गर्दाखेरि म चाहिँ सिएसआरका कामहरू हरेक चाहिँ पब्लिकसँग गर्ने कामहरू र मैले गरेका ठाउँहरूमा पब्लिकसँगको इन्टरफेरेन्सहरू एकदमै कम हुन्थ्यो, किनभने मैले ब्यालेन्स राखेर काम गर्नु जानेको थिएँ होइन। र त्यसले चाहिँ मलाई चाहिँ इन्सपायर के गर्छ भने म चाहिँ स्थानीय निकायको कुनै पनि ठाउँमा गएर काम गर्नु चाहिँ म उपयुक्त पात्र हो कि, र स्थानीय निकाय चाहिँ स्ट्रङ बनाइयो भने देशमा भ्रष्टाचार, सुशासनको कुराहरू, भ्रष्टाचार नियन्त्रण, सुशासन र सबैभन्दा विकासको जग भनेकै स्थानीय निकाय हो। र स्थानीय निकायमा चाहिँ वीरेन्द्र श्रेष्ठ जस्ता मान्छे गोडा 100 जति गएर काम गर्यो भने निकै राम्रो हुन्छ कि भन्ने पनि मैले चाहिँ सोचेको हो। त्यो चाहिँ हो।
त्यो चाहिँ अब 84मै हेर्नुपर्छ, पार्टीको अवस्था के हुन्छ, जनताको अवस्था के हुन्छ,
त्यो चाहिँ पार्टीले के निर्देशन दिन्छन् अब होइन, अब जनताको अवस्था के हुन्छ होइन।
जनताको पनि के हुन्छ, त्यो सबै कुरा हेरौँला।
अब म त श्रीजङ्घाको वासी हो होइन, पुङलिङको पनि वासी छु होइन। वासी चाहिँ अब त्यो भोटिङ राइट सार्ने भनेर ठुलो कुरो भएन। अब कुन ठाउँबाट कसरी उठ्ने, के गर्ने, उठ्ने कि नउठ्ने भन्ने विषय चाहिँ अब जनता जनार्दनले डिफाइन गर्ने कुरा हो, त्यो चाहिँ केही भन्न सक्दैन अहिले।
84मै गरौँला। ताप्लेजुङवासीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कस्तो रूपमा लिइराख्नु भएको छ, कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ?
यो चाहिँ कस्तो रहेछ भने हाम्रोमा चाहिँ एउटा कुरा यो गएको अस्तिको निर्वाचनमा हामीले चाहिँ हेर्दाखेरि हामी लेट गयौँ, हाम्रो चाहिँ यो सिकैचाको निर्वाचन हामी लेट गयौँ, तर अब हामी चाहिँ त्यस्ता कुनै पनि कसर छोड्दैनौँ। हामी जो आए पनि वीरेन्द्र श्रेष्ठ नै उठ्न आयो भने पनि हामी टाइममा हाम्रो उपस्थिति जनाउँछौँ होइन। हाम्रो सबै म चाहिँ स्थानीय निकायमा आयो भने यो फुङलिङमै आयो भने पनि म चाहिँ अरू 8वटै गाउँपालिकामा पनि सबै हाम्रो पालिका अध्यक्ष चाहिँ वडा अध्यक्ष लगायत सबै हाम्रो टिमै हामी चाहिँ उद्घोष गरेर आउँछौँ होइन। हामी एउटा मात्रै उद्घोष गर्दैनौँ, हाम्रो टिम हुन्छ, नेटवर्किङ हुन्छ, जिल्लाभरि हामी चाहिँ एउटै संयन्त्रमा काम गर्छौँ होइन। र हाम्रो चाहिँ प्रदेशका साथीभाइहरू, सङ्घका साथीभाइहरू पनि एकैचोटि सिमल्टेनियसली हामी चाहिँ सबै उद्घोष गरेर आउँछौँ होइन। र त्यो भएर चाहिँ हाम्रो जिल्लाको टोटल फ्रेमवर्क र फुङलिङ कसरी बनाउने, चाहिँ श्रीजङ्गा कसरी बनाउने, उहाँ फक्ताङलुङ कसरी बनाउने र समग्र ताप्लेजुङलाई कसरी लिड गर्ने भन्ने विषयमा हाम्रो टोटल ब्लु प्रिन्ट सहित हामी आउँछौँ होइन। र त्यो भएर चाहिँ अब अहिले चाहिँ साँच्चै भन्ने हो भने अब राइट टाइम आउला, राइट टाइम आउला, राइट टाइममा हामी एक्सपोज पनि हुन्छौँ होइन। आज अलिकति कस्तो अलिक अर्ली टाइममा तपाईँसँग यो कुरा भयो फेरि है होइन। तर अब हामी चाहिँ
जनताको प्रतिक्रिया चाहिँ तपाईँले यसरी लिइरहँदा, गाउँमा हिँडिरहँदाखेरि अभियानले होस् या अन्य कुनै कुराले हिँड्दाखेरि चाहिँ उहाँहरूको कस्तो प्रतिक्रिया सुन्नुहुन्छ यहाँले?
त्यही त म त्यसमा आउँदै थिएँ। र ताप्लेजुङमा मात्रै होइन, समग्र अहिले नेपालमै यस्तो माहौल छ होइन, यस्तो माहौल छ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको। अब राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बाहेक होइन केही नयाँ शक्तिहरू छन् होइन। र मेरो आफ्नो अल्टिमेट बुझाइ के हुँदैछ भने अब पोलिटिकल पोलराइजेसन हुन्छ। जसरी अहिले एमाले र काङ्ग्रेस गठबन्धन छन् र भित्री चाहिँ अब माओवादी पनि पसिसक्यो नि त होइन, माओवादी पनि भित्र पसिसक्यो अब हेर्नुहोस् होइन। अहिले प्रतिपक्षको घन्टी नै बज्नु छोड्यो नि त माओवादीबाट त होइन। त्यो भएर उहाँहरू चाहिँ अब सायद समग्र हेर्ने हो भने उहाँहरू चाहिँ गठबन्धनमा जानुहुन्छ होला, चुनावी गठबन्धनमा उहाँहरूको त्यसरी नै हुन्छ होला जस्तो लाग्छ। त्यो भयो भने अझै पत्तासाफ हुन्छ उहाँहरू, मेरो बुझाइमा चाहिँ होइन, अझै पत्तासाफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र चाहिँ समग्रतामा चाहिँ मैले देख्दाखेरि चाहिँ मैले जति फिडब्याक पाइरहेको छु अहिले, मलाई जति साथीभाइहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा अट्याच हुन्छु भनेर चाहिँ भनिरहनु भएको छ, भित्री सदस्यता लिइरहनु भएको छ होइन, तपाईँको चाहिँ त्यो हेर्दाखेरि चाहिँ ताप्लेजुङ जस्तो दूरदराजको ठाउँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा गाडिन्छ, पक्का हो,
एकदमै राम्रो, सकारात्मक छ।
सकारात्मक छ।
बेला बेला जुन अघि तपाईँले भन्नुभयो तीन ठुला राजनीतिक दलप्रति नै जनताको बढी वितृष्णा छ, सँगसँगै रासोपाप्रति पनि बेला बेला यी तीन ठुला दलभन्दा फरक चाहिँ नहुने पो हो कि भनेर पनि जनताहरूले गुनासो गर्नुहुन्छ नि।
यस्तो छ, मैले चाहिँ डिफ्रेन्स देखेको चाहिँ एउटा एकदम ठुलो डिफ्रेन्स के देखेको छु भने यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका साथीभाइहरू जति छन् होइन, उनीहरूको चाहिँ भयङ्करै यो राजनीति गरौँ भन्ने खालको ब्याकग्राउन्डबाट आएका मान्छेहरू कोही छैनन्। प्रायः जसो वीरेन्द्र श्रेष्ठ जस्तै मान्छेहरू नै छन् सबैजना होइन। कोही अब इन्जिनियरिङ ब्याकग्राउन्डको होला, कोही मेडिकल ब्याकग्राउन्डको होला, कोही ल ब्याकग्राउन्डको होला, कोही फाइनेन्स ब्याकग्राउन्डको होला होइन। ती सबै अब चाहिँ कोही जर्नलिजमबाट आएका छन्, तर सबै साथीहरू चाहिँ मिनिमम भनेकै वीरेन्द्र श्रेष्ठ जस्तो मान्छेहरूबाट स्टार्ट हुन्छ त्यहाँबाट हेर्नुहोस् है। एकदम उनीहरू चाहिँ हाई प्रोफेसनल मान्छेहरू, जिन्दगीमा चाहिँ कस्तो भने एकदम आफ्नो पेसा व्यवसायमा तरक्की गरेका मान्छेहरू छन् यहाँ हेर्नुहोस् है। त्यो भएर उनीहरूको आफ्नो धरती छ, स्ट्रङ धरती छ उनीहरूको होइन। त्यो स्ट्रङ धरती भएका मान्छेहरू कहिले पनि आफ्नो पोजिसन गुमाउनु खोज्दैन हेर्नुहोस्। सबभन्दा ठुलो कुरो त्यो, जसको हिजो धरती थिएन तिनीहरू स्खलित भएर गए, तिनीहरू दबिए, सानोतिनो लोभमा फसे र भ्रष्टाचार भयो र भ्रष्टाचारको जालोभित्र पस्यो र पार्टीलाई नै त्यसरी चाहिँ फन्दामा फसाए। अब भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले होइन त्यो कुनै पनि हरकत गर्दैन र जसको धरती छ, धरती भएका मान्छेको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ उनीहरू धरतीमा अडिनुपर्छ भन्ने सिम्पल त्यो चाहिँ युनिभर्सल एउटा चाहिँ मान्यता पनि हो। र अर्को कुरा कस्तो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ यस्ता व्यक्तिहरूलाई प्रश्रय पनि दिइँदैन र त्यो चिजहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कुनै पनि हदले स्वीकार पनि गरिँदैन।
ठ्याक्कै।
त्यसकारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यन्तै राम्रो काम गर्छ, भन्या काम गर्छ र यो देशलाई सबैभन्दा पहिला त भ्रष्टाचार, व्यथिति, चाहिँ उन्मुक्ति दिलाउँछ र यो देशलाई चाहिँ फाइनेन्सियली पनि साउन्ड बनाएर लान्छ भन्ने खालको कुरा छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा एउटा मात्र प्रश्न सोध्न चाहेँ मैले। ठ्याक्कै जुन अन्य दल छन् ती दलभन्दा रासोपा तपाईँले बुदागत रूपमा यी यी कारणले फरक छ भन्नु पर्यो भने ठ्याक्कै के कारणले फरक छ?
अब सबैभन्दा ठुलो कुरो चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र पुराना दलमा पुराना दलका भ्रष्टहरूलाई दलले आफै संरक्षण गरेको छ र भ्रष्टाचार गर्न आफै सिकाइरहेछन्। हामी त्योबाट एकदम टाढा छौँ होइन। देशमा एकदमै भयङ्कर चाहिने चिज भनेको त्यो होला नि त होइन। अब जस्तो कि देशमा शिक्षाको विकास गर्नु पर्यो होइन। शिक्षाको विकास हुनुको लागि चाहिँ शैक्षिक संस्थाभित्र राजनीति हुनु हुँदैन, त्यो संसारभरिको नियम हो। नेपालमा त्यो नियम छ र त्योबाट जकडिएर कोही पनि बाहिर निक्लिन सक्दैन। हामी त्यसको प्रतिकार गरिरहेछौँ होइन। अब यस्ता यावत रिजनहरू छन् होइन, यावत रिजनहरू छन् जुन चाहिँ जुन कुराले चाहिँ जुन जुन कुराहरूले जस्तो कि अब भातृ संस्थाहरू विभिन्न दलका विभिन्न सङ्गठनका बनाएर यी मान्छेलाई जकडिएर जस्तो कि अहिले भन्नुहोस् अब तपाईँको चाहिँ अहिले न्यायाधीश नियुक्तिमा पनि अब तपाईँको चाहिँ दलकै झोला बोक्नु पर्ने होइन। तपाईँको चाहिँ काहीँ केही अब चाहिँ तपाईँको चाहिँ एनइएमा एमडी खानु पऱ्यो भने करोडौँको ब्रिफकेस बुझाउनु पर्ने भन्ने त आम सञ्चार माध्यममा सुनिएकै विषय भनौँ होइन। त्यो भएर अब मैले कुलमा नियुक्ति गरेको थिएँ, मैले रवि लामिछाने नियुक्ति गरेको थिएँ, म यो ठुलो कुरा गर्नु खोज्यो, मेरो आडमा चाहिँ आएको मान्छे त्यस्ता घमण्ड गरिरहेछ। केपीजीले भनिरहनु भएको थियो त तपाईँको चाहिँ मैले चाहिँ रविलाई चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ ल्याएको थिएँ भनेर, उहाँले ल्याएको भनेर दास बनाउनु पर्ने हो र होइन नि, उहाँको दास हुनुपर्ने हो र त्यहाँ होइन नि, आफ्नो काम पो गर्न आएको त उहाँ त है। हो त्यो भएर जुन मानसिकताबाट गुज्रिनु भएको छ होइन र त्यो उहाँहरूलाई जुन आराध्य मानेर चाहिँ जुन पार्टीहरू ग्रो भइरहेछन् यी पार्टीहरूबाट कोही पनि काम हुँदैन। हामी सत्यलाई सत्य भन्ने मान्छे हो, कालोलाई कालो भन्ने मान्छे हो। त्यो भएर चाहिँ त्यसको त्यस्तै किसिमका फ्रेमवर्कका मान्छे मात्रै यहाँ भएकोले गर्दाखेरि अहिले चाहिँ कस्तो भने समाजका केही टाठाबाटा मान्छे र यो समाजलाई गुमराहमा राख्ने मान्छेहरूको चाहिँ बाहुल्यता, टाठाबाटाको बाहुल्यता छ नि त तपाईँको पुरानो दलका सबैतिर चाहिँ टाठाबाटाहरूले घेरेको छ समाजलाई। त्यो भएर आम नागरिकलाई उनीहरूको अधिकार, उनीहरूको स्वाभिमानबाट कुण्ठित बनाइएको छ होइन। त्यो हामी उजागर गर्छौँ। धेरै कुरामा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ होइन धेरै त्यो ड्रास्टिकल त्यो कम्पेयरै गर्न मिल्दैन त्यो र यो पुरानो दलका साथीहरूको चाहिँ विषय र हाम्रो विषयको कुराहरू होइन। त्यो भएर पुरानो दल र राष्ट्रिय स्वतन्त्र पार्टीबिच चाहिँ के फरक छ भने फरकै फरक छन् त्यो सबै कुराहरू होइन। त्यो भएर चाहिँ अब अल्टिमेटली चाहिँ मैले के भन्छु भनेदेखि यो देशको साँच्चै अब चाहिँ यो देशको माया गर्छु, नेपालमा चाहिँ राजनीतिक स्टेबिलिटी चाहिन्छ, सामाजिक स्टेबिलिटी चाहिन्छ र सबैभन्दा ठुलो कुरो चाहिँ जनताको गरी खान पाउने अधिकार होइन, जनताको एउटा स्वाभिमानका कुरा विषयका कुरा छन् भने त्यो चाहिँ अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै पूर्ति गर्छ भन्ने खालको कुरा चाहिँ म विश्वास दिलाउन चाहन्छु सबैलाई।
व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, मैले सानो कुरा भन्न खोजिरहेको थिएँ। हामी चाहिँ तपाईँको पर्सि 19 गतेदेखि यहाँबाट चाहिँ नाङखोल्याङ, तपाईँको चाहिँ थेचम्बो हुँदै तपाईँको पाथिभरा याङ्गुरेका केही वडाहरू र तपाईँको चाहिँ सिरेजङ्गा सिदिङबा हुँदै हामी चाहिँ 5-6 दिनको भिजिट छ र त्यो पछाडि चाहिँ यो फुङलिङ नगरपालिका र क्षेत्र नम्बर 2 क्षेत्र 2 नम्बर क्षेत्र कमरपारी हामी चाहिँ प्रवेश जाने र हस्ताक्षर कार्यक्रम सञ्चालन गर्ने भन्ने खालको पनि हाम्रो विषय छ। र त्यसमा चाहिँ अब हामी चाहिँ अफलाइन सदस्यताहरू पनि वितरण गर्दैछौँ इच्छुक साथीहरूलाई र हाम्रो चाहिँ त्यसमा चाहिँ सकेसम्म धेरैजना चाहिँ जो मान्छेले चाहिँ गाउँमा चाहिँ म पनि हस्ताक्षर गर्नु पाउनु पाए हुन्थ्यो भन्ने खालको जुन इच्छा गरिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ, हामी चाहिँ त्यो तत्तत् चाहिँ वडाहरूको मुख्य मुख्य केन्द्रहरूमा चाहिँ हामी चाहिँ जाँदैछौँ। आफ्ना वडाका साथीहरूलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग ट्याग लागेका साथीहरूलाई सम्पर्क गर्नुभएर अथवा मलाई मेरो फोन नम्बर 98526 तपाईँको चाहिँ 88899 अथवा 9852688829 मा सहसचिव लीलाराज पौडेलज्यू लगायतका साथीहरूलाई चाहिँ सम्पर्क गर्नुभएर, हामीलाई सम्पर्क गर्नुभएर तपाईँहरूले चाहिँ सहभागी भइदिनुहोस् भन्ने पनि अपिल गर्छु।
हवस् त, कार्यक्रम समय सन्दर्भ आजलाई यति नै। भोलि हामी नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँले हाम्रा सम्पूर्ण सेवा radiokaveli.com साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खलाबाट भने संयुक्त रूपमा आज्ञा दिनुहोस्। नमस्ते।